सम्पूर्णमा नमन। म सचिन शिवाकोटी हजुरहरूमाझ म फेरि पनि नयाँ रोड अपडेट लिएर आइसकेको छु। आज हामी महेन्द्र राजमार्ग अन्तर्गत कन्काई सुरुङ्गादेखि दमकसम्मको चाहिँ अपडेट दिन गइरहेछौँ। हामीले अघिल्लो एपिसोडमा चारेलदेखि कन्काईसम्म, त्यसै गरी काँक्रेभिट्टादेखि चारेलसम्मको भिडियो राखिसकेको छौँ। हजुरहरूले हेर्न छुटाउनु भएको छ भने म त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु अथवा मेरो च्यानलमा गएर हजुरहरूले महेन्द्र राजमार्गको प्लेलिस्टबाट हेर्न पनि सक्नुहुन्छ है त साथी। त्यसै गरी आज चाहिँ हामी कन्काईदेखि दमकसम्म ट्राभल गर्न गइरहेछौँ र मैले चाहिँ डिटेल रूपमा राख्ने गरेको छु। भिडियो अलिकति लेन्दी हुन्छ, अलिकति लामो हुन्छ, तर भरपुर रमाइलो हुनेवाला छ आजको यस एपिसोडमा, किन भन्दाखेरि सबै डिटेल रूपमा राखेको छु। र यहाँ चाहिँ एकदम खुसीको कुरा, धेरै जसो ठाउँमा कालोपत्र भइसकेको छ वा कालोपत्रै हुने चाहिँ अन्तिम तयारीमा छ। एसियन डेभलपमेन्ट ब्याङ्कको चाहिँ सहुलियती ऋणमा चाहिँ बन्द गरेको यस आयोजना पूर्व पश्चिम राजमार्ग, जसलाई चाहिँ अहिले हामी महेन्द्र राजमार्ग भनेर भन्छौँ र धेरै जसोले यसलाई एसियन हाइवे पनि भन्नुहुन्छ र एसियन हाइवे कोरिडोरको रूपमा विस्तार भइरहेछ। धेरैवटा चाहिँ यो साउथ एसियन रिजनको चाहिँ देशहरूलाई छोएर आउने गर्दछ यस राजमार्गले भने नेपालमा चाहिँ यो महेन्द्र राजमार्ग नै रहनेछ। र यसको चाहिँ आज हामी डिटेल रूपमा चाहिँ भिडियो प्रस्तुत गर्न गइरहेछौँ। र हजुरहरू नयाँ हुनुहुन्छ र अझै पनि मेरो च्यानलमा जोडिनु भएको छैन, कृपया अहिले नै जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, अब भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। हेलो एन्ड नमस्ते, welcome back to the channel. अहिले हामी कन्काई पुलमा रहेको छौँ र अघिल्लो एपिसोडमा हजुरहरूले देखिहाल्नुभयो, हामीले चारेलीदेखि कन्काई खोलासम्म ट्राभल गरेको छौँ। त्योभन्दा अझ अगाडिको एपिसोडमा हामीले काँक्रेभिट्टादेखि चारेलसम्म ट्राभल गरिसकेको छौँ। यो चाहिँ हाम्रो काँक्रेभिट्टादेखि इटहरीसम्मको सिरिज हुन गइरहेछ। त्यही कारणले यो भिडियोहरू आउँदाखेरि चाहिँ पार्ट पार्टमा आउँछ। हजुरहरूले अवश्य सबै हेरिदिनु होला। र आज चाहिँ हामी कन्काईदेखि दमकसम्मको अथवा उर्लाबेदसम्मको चाहिँ भिडियो हाल्न गइरहेछौँ। र पुल कट्टे लगत्तै देख्न सकिन्छ, देब्रेपट्टि चाहिँ पुलहरू निर्माणको कामहरू भइरहेको थियो। हामीले अघिल्लो एपिसोडमा पनि देखिहाल्यौँ र हामी फेरि पनि हेर्नेछौँ। ट्याक्क एउटा सानो क्लिप हजुरहरूको लागि है त, च्याट्टा।
ल साथी हो, म चाहिँ अहिले यो कन्काई नदीमा छु। यो देख्न सकिन्छ, यो चाहिँ पुल बनाउने काम भर्खर पाइलिङहरूको काम हुँदै रहेछ यहाँ छेउछेउमा। यहाँ पाइलिङ काम हुँदैछ, उहाँ पनि पाइलिङ काम हुँदैछ। उहाँ चाहिँ पाइलिङ सकेर अब रड उठाउने काम भइरहेछ। त्यहाँदेखि अगाडितिर चाहिँ रडहरू उठाउने काम भइरहेको रहेछ।
ल, मैले फ्ल्यासब्याक पनि गराइदिइहालेँ। अगाडि हाम्रो कन्काईको पुलको चाहिँ ट्याक्कै क्लिप राख्दैछु र अहिले हामी ठ्याक्कै माइधार चोक आइपुगिसकेका छौँ र देख्न सकिन्छ देब्रेपट्टि चाहिँ काम धमाधम भइरहेको छ नि। पुरानो कालोपत्रेलाई यथावत छोडिएको छ र दायाँ देब्रेपट्टि चाहिँ अब ड्रेनेजहरू निर्माण गर्ने काम, बाटोलाई चौडा गर्ने काम चाहिँ भइरहेको छ। अलिकति सुस्त गतिमा चाहिँ भइरहेछ, तर ठिकै छ। ओके, र अगाडि बढे लगत्तै चाहिँ देख्न सकिन्छ यहाँ चाहिँ पुरा अब पुरानो कालोपत्र उकाइएर चाहिँ अब नयाँ लेन, जुन देब्रेपट्टिको नयाँ दुई लेनको लागि चाहिँ सडकको लागि चाहिँ अब बेसहरू निर्माण गर्ने काम चाहिँ धमाधम भइरहेको देख्न सकिन्छ। माटोहरू थुपारेको छ, मिस्किट थुपारेको छ र अलिक अगाडि बढे लगत्तै देख्न सकिन्छ साथी, यहाँ चाहिँ पुरै अब बेसहरू चाहिँ पुरा बनाइदिएछ। डिभाइडरहरूको लागि चाहिँ जुन ब्लक इँटाहरू हुन्छ, ट्याक्क ब्लकहरू राखेर चाहिँ अब बनाउने काम धमाधम जारी भइरहेको देख्न सकिन्छ। अगाडि हेर्दै जाउँ है त। अलिक अगाडि बढेपछि देख्न सकिन्छ यहाँ चाहिँ ट्याक्क पुरै अब चाहिँ लगभग फाइनल बेस तयार भइसकेको छ। छिट्टै बिटुमिन चाहिँ छर्केर त्यसपछि कालोपत्रको लागि चाहिँ तयारी गरिने रहेछ। ल, यहाँसम्मको चाहिँ अपडेट बब्बाल छ। अहिले हामी माइधारभन्दा अलिकति अगाडिको जुन जङ्गल क्षेत्र छ, यस जङ्गल क्षेत्रमा आइसकेका छौँ र यहाँ करिब करिब 1 किलोमिटर जति चाहिँ ट्याक्क लौ लौ पिच गर्नको लागि चाहिँ अब तयारी गरिँदैछ भने अगाडितिर चाहिँ कल्भर्टहरू निर्माण काम धमाधम भइरहेछ। अलिक ढिलो सुरु भएको थियो यो क्षेत्रमा कल्भर्ट निर्माण, भने अहिले चाहिँ धमाधम काम भइरहेको दृश्यहरू देख्न सकिन्छ। ल, यहाँको चाहिँ साथी हो यस्तै छ अपडेट। हजुरहरूलाई कस्तो लागिरहेछ? धमाधमै भइरहेछ है। ल, अगाडि पनि यहाँ अब यहाँ चाहिँ ढलाइहरू गर्ने अझै बाँकी रहेछ, तर अलिक ठुलो खालको कल्भर्टहरू रहेछ। छिट्टै सकिन्छ भन्ने हामीले आश गर्न सकिन्छ। बर्खा अगाडि चाहिँ यो सकियोस् है। अस्तिको बर्खा लास्टै बिजोक अवस्था भएको थियो, यो बर्खा चाहिँ त्यो बिजोक अवस्था चाहिँ नहोस्, सबै डाइभर्जनहरू भत्काउने गर्ने बिजोक अवस्था भएको छैन। अगाडितिर चाहिँ अब लगभग धेरै जसो ठाउँमा चाहिँ कल्भर्ट निर्माण काम सकिसकेको छ। जुन ठाउँमा चाहिँ भर्खर यही अलिक ढिलो ढिलो काम सुरु भएको थियो त्यो ठाउँ बाहेक अरूतिर त लगभग फटाफटै काम भइरहेछ र कल्भर्टहरू निर्माण काम चाहिँ सकिसकेको छ। ट्याक्क अब हामी अगाडि बढ्दैछौँ। ल, यो चाहिँ जङ्गल क्षेत्र हो माइधारदेखि अगाडि। अहिले ल यहाँ चाहिँ हो भोलिको दिनमा पुलको स्ट्रक्चर यस्तो बन्नेछ, ट्याक्कै सकेपछि यतिको लेभलको चाहिँ पुल बन्नेछ भन्ने एउटा यहाँ ढाँचा देख्न सकिन्छ। अब ल ल साथी, खुसीको कुरा, अलिकति अगाडि पिच देखिन्छ। अब हामी ट्याक्कै पिच टेक्नेछौँ, त्यसपछि जानेछौँ। यहाँ ब्याट्री लो भनेर सिग्नल आउँदैछ, म ब्याट्री चेन्ज गरेर हजुर छिट्टै भेट्नेछु। So bye bye guys, see you soon.
ल साथी, यताबाट पिच ठ्याक्कै यहाँबाट सुरु भएको छ, ब्याट्री पनि ठ्याक्कै सक्यो। अनि हल्का यसो फ्रेस हौँ, जिउ सिउ तन्काउँ भनेर यता दामी घाँसमा गएर एकछिन बसेको अरे, बाइक यहीँ राखेको छ। एक साइड चाहिँ कालो पत्रे भएर यस्तो भयो भने धेरै सहिलो हुन्छ क्या। अब आशा गरौँ अबको 6 महिनामा चाहिँ काँक्राभिट्टादेखि इटहरीसम्म नै जति ठेका लागिसकेको छ सबैतिर चाहिँ यस्तो खालको सडक बनिसक्यो, एकतर्फी भए पनि कालो पत्रै होस्। र ठिकै छ, बिचमा काहीँ काहीँ डाइभर्जन भएर घरि उताको साइड घरि यताको साइड 3-4 किलोमिटरमा चेन्ज गर्नु पर्ने त्यो दुःख होइन, तर कमसेकम यति भन्दा हिँड्न सहज भयो, धुलो खानु परेन, हिलो खानु परेन, गाल्टाङ उल्टुङ हुनु परेन।
ल ठ्याक्कै हामीले चाहिँ यहाँ एकछिन रोकेर हल्का रेस्ट हानेका थियौँ र टक्क अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ दामी कालोपत्रे भइसकेको छ र टक्क अगाडिपट्टि मामाजीहरूको चेकिङ पनि बसिराख्नु भएको रहेछ, दुईजना मस्त गफ हानेर बसिराख्नु भएको रहेछ। तर ठिक छ, हो अलिकति स्पिडहरू कुदाउने गर्छन् केटाहरू, हामी पनि कुदाइन्छ। अलिकति सिधा बाटो भेटेपछि तुफान तोकिन्छ, अलिकति चेकिङहरू बस्यौँ भने चाहिँ अस्ति स्पिड कन्ट्रोल छ। ओहो हो, यहाँ हेर्दा आँटेर गाई सासीलाई त पुरा बाटो पार गर्दै हुँदो रहेछ। भोलिको दिनमा चाहिँ गाह्रो हुनेवाला छ। ल यहाँ चाहिँ ट्याक्कै यो बिटुमिनवाला मेसिन देखियो, यसमा ठ्याक्कै आगो लगाएर चाहिँ बिटुमिन छ्याप्ने कामहरू चाहिँ भइरहेछ, अलकत्रे छ्याप्ने कामहरू भइरहेको छ। ल पारिपट्टि भनेको यसको देब्रेपट्टिको लेनमा पनि छिट्टै नै कालोपत्रे हुने रहेछ। ल ल ल, हप्ता 10 दिनमा भइहाल्ने रहेछ, एकदम खुसीको कुरा साथीहरू। ल अहिले चाहिँ हामी यो दुधे माइधारदेखि दुधेको बिचमा जुन जङ्गल क्षेत्र छ यसमा चाहिँ कालोपत्रेको लागि चाहिँ अब धमाधम काम भइरहेछ। एकतर्फी चाहिँ कालोपत्रे दामी भइसकेको छ भने अब अगाडि पनि हुनेछ। र अगाडि हामी एउटा के खोला आउन आँटेको, यो देखिरहेको चाहिँ बिमहरू है साथीहरू, गडार भन्छ बिमहरू। यो कुन खोला हो, ठ्याक्कै खोलाको बोर्डहरू पनि छैन यो दुधे खोला हो सायद। र दुईतिर चाहिँ पिलर उठाएर बिचमा ठ्याक्कै बिम राखिन्छ, त्यहाँमाथि ढलाइ गरिन्छ। अहिलेको जुन चारवटा बिम थियो सट्ट एउटा दुईवटा तिनवटा चारवटा गरेर ट्याक्कै राखिन्छ अनि त्यहाँमाथि ढलाइ गरिन्छ। कतैतिर त्यस्तो पुल बनाउँदै गरेको ठ्याक्कै बिम राखेको देखियो भने म रोकेर देखाउनु छु, यस्तो हुन्छ है साथी हो भनेर। र के हुन्छ भन्दाखेरि म्याक्सिमम् ठाउँमा चाहिँ जुन नयाँ पुल बन्छ त्यो चाहिँ देब्रेपट्टि बन्छ र अहिले भइरहेको पुललाई चाहिँ यतावत राखिनेछ। कुनै पुल चाहिँ पुरै गइसकेको छ भने चाहिँ त्यसलाई अब नयाँ भत्काइवरी बनाउन थालिसकेको छ। तर म्याक्सिमम् ठाउँमा चाहिँ अब पुललाई चाहिँ के हुन्छ भन्दाखेरि देब्रेपट्टि राखिन्छ। र अहिले चाहिँ हामी ठ्याक्कै यो दुधे चोक आइपुगेको छ। एउटा सानो नहर रहेछ, अगाडिपट्टि पानी ट्याङ्की, पर एउटा ग्राउन्ड छ, यो दुधेको फुटबल ग्राउन्ड। यहाँ चाहिँ म्याचहरू पनि भइरहेको छ, गोल्ड कपहरू भइरहेको छ। अस्ति भर्खर महिलाको एउटा फुटबल टुर्नामेन्ट पनि सायद यहीँ नै भएको थियो होला, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरेर भनिदिनु होला। र हजुरहरू दुधेबाट हुनुहुन्छ भने चाहिँ कृपया कमेन्ट गरेर भनिदिनु होला, मलाई एकदम खुसी लाग्छ है साथी। र हजुरहरू चाहिँ दुधेबाट सिधै मुनि जानुभयो भने हुलाकी राजमार्ग पक्र्न सक्नुहुन्छ। हजुरहरू गाडी लिएर ट्राभल गर्दै हुनुहुन्छ र हजुरहरूलाई विराटनगर जानु छ भने चाहिँ जस्तै बिर्तामोड, चारली अथवा काँक्रेभिट्टा साइडबाट, भद्रपुर साइडबाट हुनुहुन्छ भने चाहिँ हजुरहरू झिलझिले आउनै पर्छ। किन भन्दाखेरि माई खोलामा अझै पनि मुनि पुल बनेको छैन र यो बाटोबाट सिधै मुनि जान सक्नुहुन्छ। र गाडीको लागि चाहिँ हजुरहरू माथिको हाइवे निस्किनै पर्छ र यहाँ झिलझिले सरी दुधेबाट हजुरहरू छिर्दा पनि भयो, अगाडि झिलझिलेबाट छिर्दा पनि हुन्छ। यहाँदेखि झिलझिले करिब अब 2-2.5 किलोमिटर रहेको छ। किन त्यत्रो अगाडि बढिराख्नु, यहीँबाट राम्रो बाटो छ, हजुरहरू सिधै गएर चाहिँ हुलाकी राजमार्ग पक्र्न सक्नुहुन्छ। र दुधे क्षेत्रमा पनि अहिले चाहिँ जे होस् कामहरू भइरहेको रहेछ। अब छिट्टै नै अलिकति राम्रो प्रोग्रेस देख्न पाऊँ है त। अहिले हामी यो दुधे पुलमा आइपुग्यौँ। अगाडिको खोला के रहेछ त, यो पुल रहेछ त दुधे पुल।
अगाडिको खोला के हो थाहा भएन। र साथी हो, खुसीको कुरा, ल अब चाहिँ हामी यो झिलझिलेतर्फ अगाडि बढ्दाखेरि चाहिँ देख्न सक्यौँ, पहिला हिँड्दाखेरि चाहिँ एकदमै हिलाम्मे हुने गर्थ्यो भने सडक, अहिले चाहिँ ल कालोपत्रे भइसकेको रहेछ। एकदम खुसीको कुरा। यो एरियामा चाहिँ धेरै ठाउँमा चाहिँ एकदम अनएक्सपेक्टेड कालोपत्रेहरू देख्न थाल्यो, एकदम खुसीको कुरा। र साथी अगाडिपट्टि मन्दिर पनि रहेको छ, दायाँपट्टि दामी मन्दिर देखिरहेछ। र थोरै भए पनि यहाँ चाहिँ कालोपत्रे भएको रहेछ। अझ हामी झिलझिले चोकतर्फ अगाडि बढ्दैछौँ र अहिले हामी झिलझिले र दुधेको बिचको एरियातिर भइरहेछौँ। र देख्न सकिन्छ देब्रेपट्टि यहाँ पनि अब जुन बिमको निर्माण कार्य भइरहेको रहेछ, पक्कै पनि अगाडिबाट खोला छ। र यो चाहिँ जहाँसम्म मलाई लाग्छ सतासी खोला हो, सतासी पुल, सतासी खोला। हजुरहरू झिलझिलेबाट सिधै माथि जानु भने सतासी धाम पुग्न सक्नुहुन्छ। धार्मिक तथा पर्यटकीय क्षेत्र सतासी धाम। यहाँबाट चाहिँ ठ्याक्कै दायाँ जानु भने अलिकति माथि ठ्याक्कै चुरे पहाडको फेदामा रहेको छ। र हामी अलिक सानोमा गएको थियौँ, यो ठ्याक्कै झिलझिले आइपुग्यो। र त्यहाँ चाहिँ झरनाहरू पनि रहेको थियो त्यति बेला। अहिले के छ अवस्था थाहा छैन, हजुरहरूलाई थाहा छैन कमेन्ट गरेर भनिदिनु। धेरै वर्ष नगएको, थुप्रो अगाडि गाउँबाट पिकनिक गइएको थियो, त्यो कुरा ठ्याक्कै याद आयो। र हजुरहरू त्यो सतासी धाम पनि जान सक्नुहुन्छ है त, ठ्याक्कै चुरे पहाडको फेदैमा रहेको छ। र यो चाहिँ झिलझिले बजारको दृश्य साथी हो। गर्मीको समय छ, यहाँ एउटा राम्रो वाटर चाहिँ त्यो किङडम के भन्छ त्यसलाई, वाटर फन पार्क टाइपको छ। यहाँदेखि ठ्याक्कै भित्र जानु भने हजुरहरू 1-1.5 किलोमिटर भित्रपट्टि रहेको छ, त्यहाँ गएर चाहिँ एकदम इन्जोय गर्न सक्नुहुन्छ। दामी छ है साथी हो, म ओपनिङको बेला गएको थिएँ, बब्बाले छ, हजुरहरू त्यहाँ पनि जान सक्नुहुन्छ। र झिलझिलेको दृश्य चाहिँ यस्तै छ। अब हामी अगाडि हेर्दै हेर्दै बढ्नेछौँ। र ठ्याक्कै अब झिलझिले कटे लगत्तै यहाँ चाहिँ मजाको डाइभर्जन बनाएको छ, ठुलो यहाँ कल्पोर्ट बिचमा पिल्लर हालिवरी टाइपको भने चाहिँ दुई तिनवटा बक्स कल्पोर्ट टाइपको चाहिँ यहाँ राम्रो कल्पोर्ट बनिरहेको छ। र यो क्षेत्रलाई अब पार गर्दै ओहो हो, अगाडि त पिच कालोपत्रे, वाउ, एक साइड मात्रै छ त, बनाउँदैछ, बनाउँदै रहेछ है साथी। ल यता चाहिँ बिटुमिन छर्केको रहेछ, कालोपत्रे होइन रहेछ, भनेको अलगत्ता छर्केको रहेछ। अलिक अगाडि चाहिँ कालोपत्रे यताको साइडमा पनि छ जस्तो छ है। ल ल ल, हो हो हो, ल साथी हो, खुसीको कुरा। जस माइदारबाट अगाडि हिँडेपछि फेरि कालोपत्रे भेट्यो, फेरि दुधेबाट अगाडि हिँडेपछि फेरि कालोपत्रे भेट्यो, झिलझिले कटेपछि फेरि कालोपत्रे भेट्यो। र यतापट्टि देब्रेपट्टिको चाहिँ सर्भिस लिन साथी हो, यो चाहिँ सहरी क्षेत्र होइन र पुरै जङ्गल क्षेत्र होइन, ठिक्कको भनेको ग्रामीण क्षेत्रमा चाहिँ तपाईँको यसरी चोक एरियामा चाहिँ देब्रेपट्टि चाहिँ सानो सर्भिस लेन हुने गर्दछ। ल यहाँ चाहिँ यसरी सर्भिस लेन बनाएर फेरि बाटोलाई चाहिँ ठ्याक्कै ल्याएर जोइन गराइन्छ। भनेको तपाईँको जुन बसहरू, हायसहरू अथवा सिटी सफारीहरूको स्टपको लागि चाहिँ यहाँ चाहिँ यसरी सर्भिस लेनहरू दिएको छ भने सर्भिस लेन सके लगत्तै यसरी चाहिँ ल दायाँपट्टि पनि काम भइरहेको देख्न सकियो। अहिले चाहिँ हामी झिलझिलेभन्दा अलिकति अगाडि बढेका छौँ। अहिले हामी धरमपुर अझै पुगेको छैनौँ, झिलझिले र धरमपुर बिचको यो एरिया है त साथी हो। र यहाँ पनि देख्न सकिन्छ बिचको एरियामा चाहिँ अब कालोपत्रे भएको छैन, तर जस पुरानो चाहिँ कालोपत्रेलाई भत्काइएको छ र दायाँपट्टि चाहिँ अब जस बेसहरू निर्माण कामहरू भइरहेको दृश्यहरू देख्न सकिन्छ। अलिक अगाडि काम भइरहेछ, त्यहाँ हामी नजिकै नजिकै पुग्दैछौँ। पानीहरू छेपेर हिलो छ हल्का, तर धुलोहरू चाहिँ हुन दिएको छैन। यहाँको चाहिँ दृश्य यस्तै छ। यो अहिले हामी ठ्याक्कै धरमपुर नजिकै आएको छौँ र दायाँपट्टि देख्न सकिन्छ। यसरी चाहिँ अब यो तपाईँको बेस बसाउने कामहरू भइरहेछ दायाँपट्टिको लेनको लागि र चाँडै नै लगभग एक महिना जतिमा यहाँ कालोपत्र हुनसक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। भनिसक्दा हाम्रो धरमपुर र झिलझिलेको जुन कालोपत्र सडक थियो अघिको, यो चाहिँ जोडिने रहेछ एक महिनामा, 1 देखि 1.5 महिनामा चाहिँ जोडिने रहेछ। एकदम खुसीको कुरा साथी हो। भन्दै अब चाहिँ हामी यो धरमपुर चोक आइपुग्यौँ। पूर्वी खण्ड काकरभिट्टादेखि सीतापुरीसम्मको पहिलो कालोपत्र भएको ठाउँ यो देब्रेपट्टिको लेन र अहिले यता चाहिँ दायाँपट्टिको लेनमा नि कालोपत्र भएर चाहिँ ट्राफिकलाई चाहिँ यता डाइभर्ट गरेको रहेछ। ल देब्रेपट्टिको लेन यो ल पहिलो कालोपत्र भएको। मैले ठ्याक्क अघिल्लो वर्षको जेठतिर हिँड्दाखेरि त्यति बेला कालोपत्र गर्न एकदम तयारी भइरहेको थियो भने त्यसको 1-1.5 महिना पछाडि हिँड्दाखेरि कालोपत्र भइसकेको थियो यो क्षेत्रमा। र त्यहाँदेखि चाहिँ मैले जस अपडेटहरू हालिरहेको छु। त्यति बेला भर्खर भर्खर सुरु गरेको थिएँ युट्युब र एक वर्ष भइसक्यो र एक वर्षमा करिब करिब मैले 800 जना जति चाहिँ मेरो शुभचिन्तक मेरो साथीहरू कमाइसकेको छु। अझै बेसी कमाउन पाऊँ, एकदम खुसी लाग्छ।
र छिट्टै नै 1000 सब्सक्राइबर पुग्न पाऊँ, त्यसको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु पर्यो है त साथी हो। अन्त अहिले हामी अब कमल खोला आइपुगिसकेका छौँ र देब्रेपट्टि चाहिँ यहाँ लेन निर्माण भइरहेको रहेछ पुलको लागि। यद्यपि पुलको काम चाहिँ अझै सकिएको छैन। र यहाँबाट चाहिँ हामीले अब शिव शताक्षी नगरपालिकालाई छिचोल्दै अब हामी अगाडि कमल गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ र देब्रेपट्टिको कमल खोला पुलको निर्माण चाहिँ अझै सकिसकेको छैन। अब हामी अगाडि बढ्दै देख्दैछौँ, अहिले हामी यो कमल गाउँपालिका छिरिसकेका छौँ र देख्न सकिन्छ यहाँ चाहिँ पुरानै कालोपत्र रहेको छ। पुलदेखि छेउसम्म चाहिँ पुरानो रहेको छ। अलिकति अगाडि आएपछि चाहिँ ल यहाँ चाहिँ कालोपत्रै भइसकेको छ। हाम्रो अघिल्लो एपिसोडमा चाहिँ केर्खादेखि यो कमल खोलासम्म चाहिँ ठाउँ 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 कालोपत्रे भएको छ भने अब चाहिँ के छ अवस्था, त्यो कुरा हामी हेर्दै जान्छौँ। र यहाँ चाहिँ कस्तो भन्दा बिचा बिचामा ग्यापहरू हुँदै हुँदै कालोपत्रे भएको थियो भने अहिले चाहिँ त्यो ग्यापहरू फिल भइसकेको रहेछ र कालोपत्रे चाहिँ मजाले भइसकेको रहेछ। र अब एकछिन ट्याक्कै म्युजिक पनि इन्जोय गर्ने, क्लिप पनि इन्जोय गर्ने, अलिकति लामो कालोपत्रे छ, त्यसैले मैले म्युजिक हालेर हजुरहरू इन्जोय गर्नुहोला। ल है साथी हो, यो चाहिँ हामी अब पहिला शहीद गेट भनिन्थ्यो, कति साथीहरूले माओवादी गेट भनेर पनि भन्नुहुन्थ्यो। र जे होस् शहीद गेट भएको ठाउँमा चाहिँ अहिले ठ्याक्कै हामी आइपुग्यौँ। अब चाहिँ हामी केर्खा चोक नजिकै नजिकै पुग्दैछौँ। यो रहिरहेको केर्खा चोक नजिकैको खोला, बोर्डहरू उकाइएको छ र देब्रेपट्टि पुलहरू बन्ने काम धमाधम भइरहेछ। हो, यहाँ ठ्याक्कै देब्रेपट्टि जुन पुलहरूको स्ट्रक्चर बन्दैछ त्यो चाहिँ ठ्याक्कै बिम हालेपछि माथिको ढलाइको कामहरू भइरहेको थियो नि। यहाँ चाहिँ डाइभर्जनहरू छ, कल्भर्टको काम सकिसकेको छ, माथि ढलाइ पनि भइसकेको छ। एकदम खुसीको कुरा। र यहाँ चाहिँ भर्खरै पानी छ्यापेर मेसिन अगाडि जाँदै रहेछ। त्यो मेसिन हामी ट्याक्कै भेट्ने नै छौँ। पानी चाहिँ यसरी छ्याप्थ्यो भने चाहिँ धुलोहरूबाट चाहिँ राहत हुन्छ, तर ठिक्क छ्यापिदिनुपर्छ, न त फेरि हिलोले बाइक साइक सबै चिप्लेर ड्याङडुङ लडिन्छ। यस्तो छ है साथी हो। यो चाहिँ अगाडि पानी छ्याप्दै छ्याप्दै मेसिन गइरहेछ, ठिक्क छ्यापिरहेछ यहाँ चाहिँ। ल अब चाहिँ हामी केर्खा चोक ठ्याक्कै आइपुग्यौँ। अब चाहिँ हामी पूर्वी खण्ड चाहिँ लगभग लगभग अब हाम्रो अन्त्य हुन आँट्यो। काकरभिट्टादेखि सीतापुरीसम्म करिब 45 किलोमिटर जहाँसम्म लाग्छ, 45 किलोमिटर जति हो। अब 45 किलोमिटर हामी पुग्न पुग्न लाग्यौँ। अब अलिकति अगाडि एउटा पोइन्ट रहेको छ, त्यो क्षेत्रबाट चाहिँ हाम्रो पूर्वी क्षेत्र भनेको सेक्सन 1 कम्प्लिट हुन्छ र सेक्सन 2 भनेको चाहिँ सीतापुरीदेखि इटहरीसम्म र सेक्सन 3 भनेको इटहरीदेखि लोकहीसम्म 45 किलोमिटर, उता फेरि 45 किलोमिटर अनि रहेको 30 किलोमिटर। त्यसरी चाहिँ तिनवटा पार्टमा डिभाइड गरेको छ भने पहिलो र दोस्रो सेक्सनको काम धमाधम भइरहेछ। पहिलो सेक्सनमा लगभग लगभग भौतिक प्रगति 40% र पश्चिमी खण्ड भनेको सेक्सन 2 मा चाहिँ 44देखि 45% भइसकेको छ भने त्यहाँदेखि पश्चिमतर्फको चाहिँ अहिलेसम्म ठेका लागेको छैन वा काम सुरु भएको छैन। किन भन्दाखेरि भोलिको दिनमा कोशीको खोलाको पुल चाहिँ अर्कैतिर सार्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यही सुनेको थिएँ, त्यही कारणले अहिलेसम्म काम सुरु भएको छैन भन्ने सुनेको थिएँ। अब त्यो कतिको सत्य हो हजुरहरूलाई के थाहा छ, कृपया कमेन्ट गरेर भनिदिनु होला। र यो चाहिँ केर्खाको क्षेत्र, यहाँ चाहिँ पहिले नै दुवैतर्फ कालोपत्रे भइसकेको थियो र हाम्रो अघिल्लो एपिसोडमा चाहिँ हामीले एकतर्फ कालोपत्र देखाएको थियौँ भने अहिले त्यसको पछि कालोपत्र भइहालेको थियो। ल ल, यो चाहिँ सीतापुरी क्षेत्र है साथी हो। अब चाहिँ हामी यहाँबाट ट्याक्क अगाडि अलिकति अगाडि पुगेपछि यहाँदेखि चाहिँ हाम्रो अब सेक्सन 1 कम्प्लिट हुनेछ। ल ठ्याक्कै कहाँबाट भन्दाखेरि म ठ्याक्कै पोइन्ट भन्छु है साथी। अलिकति अगाडि बढेपछि ल ल यहाँ एउटा चोक छ, सानो एउटा सीतापुरी चोक छ। ठ्याक्कै यो चोक एरियादेखि चाहिँ सेक्सन 1 को काम सकिन्छ र सेक्सन 2 को काम सुरु हुन्छ। हो, यहाँ पर राखेको छ नि यो डिभाइडर जस्तो, ठ्याक्कै ल यो चोकबाट चाहिँ यता देब्रेपट्टि बोर्डहरू पनि देख्न सकिन्छ। ठ्याक्कै यो चोकबाट हो, यो पहेँलो बोर्ड देखेकोबाट चाहिँ अब हाम्रो सेक्सन 1 कम्प्लिट भयो र पश्चिमी सेक्सन चाहिँ सुरु भयो यहाँदेखि। अहिले हामी यस सीतापुरी केर्खा जङ्गलमा रहेका छौँ। अब अगाडि हामी पाडाजोगीतर्फ अगाडि बढ्दैछौँ र त्यहाँको दृश्य हेर्दै जाने नै छौँ। र सम्पूर्णलाई पश्चिमी सेक्सन अथवा सेक्सन 2 मा स्वागत गर्न चाहन्छु। हामीले पूर्वी सेक्सनको काकरभिट्टादेखि चारेलसम्म, त्यसरी चारेलदेखि कन्काईसम्म र कन्काईदेखि अहिलेसम्मको यही एपिसोडमा हामीले कन्टिन्यू गरेको छौँ। केर्कासम्म हजुरले भिडियो हेरिहाल्नुभयो र यही भिडियोमा चाहिँ हामीले अब पश्चिमी सेक्सनको पनि दमकको अन्तिमसम्म अथवा उर्लाबारीको स्टार्टिङसम्म चाहिँ हामी भिडियो हाल्न गइरहेछौँ र त्यहाँसम्मको दृश्य देख्न सकिन्छ। अगाडि एकदमै यो धुलाम्य भएको छ सडक। बिचमा यहाँ चाहिँ कलपोटको ठाउँमा चाहिँ, यो पुलको ठाउँमा चाहिँ अब यहाँ कालोपत्रे भएको छैन। अब हामी यहाँबाट चाहिँ पाडाजुङ्गी क्षेत्र प्रवेश गर्दैछौँ र यति कलपोटको ठाउँमा चाहिँ कालोपत्रे भएको रहेनछ। अन्त अब यहाँ ठ्याक्कै हामी कालोपत्रे फेरि टेक्दैछौँ र जसरी हामीले त्यो झिलझिले केर्खा एरियामा हेरेको छौँ, त्यसरी नै यहाँ सर्भिस लेनहरू बनिसकेको रहेछ र बिच बिचमा सानो सानो ग्याप पनि हुने गर्छ। हजुरहरूले भिडियोमा देखिराख्नुभएको छ। यो चाहिँ किन भन्दाखेरि पानीको निकासको लागि, बर्खा समयमा एकदम झरी पर्छ तराई क्षेत्रमा र त्यसको लागि चाहिँ यो चाहिँ सानो सानो ग्यापहरू राखेको है त साथी हो। र यहाँ चाहिँ वारपारै त्यो सर्भिस लेन बनाएको रहेछ, एकदम खुसीको कुरा। अहिले चाहिँ हामी पाडाजुङ्गी क्षेत्रमा रहेको छौँ। ल है साथी हो, अहिले चाहिँ हामी ठ्याक्कै पाडाजुङ्गी चोक आइपुगिसकेका छौँ र यहाँबाट भित्र हजुरहरू जानु भने गौरादहतर्फ पुग्न सक्नुहुन्छ र त्यसै गरी अझै मुनि जानु भने गौरीगञ्ज पनि पुग्न सक्नुहुन्छ। र हामी सिधै अगाडि बढिरहेछौँ र यहाँ चाहिँ देख्न सकिन्छ चोक कटे लगत्तै देब्रेपट्टि पनि अब बेसको लागि चाहिँ अन्तिम तयारी गरिँदै रहेछ। त्यो गरिसक्दा के हुन्छ, कालोपत्रेले पुरै वारपार गर्ने रहेछ पाडाजुङ्गीलाई एकतर्फी भने अर्कोतर्फी चाहिँ सर्भिस लेन को कामहरू भएको छैन, बेसहरूको काम भएको छैन, जे होस् डाइभर्जन बनाएको रहेछ, एकदम खुसीको कुरा। अब देब्रेपट्टिको लेनमा कालोपत्रे भइसक्दा त्यसपछि दायाँपट्टिको लेनमा चाहिँ हामी हिँडिरहेको लेनमा चाहिँ कालोपत्रे हुनेछ। ल हामी चाहिँ यो पेट्रोल पम्प, पाडाजुङ्गी पेट्रोल पम्प आइसकेका छौँ। अब चाहिँ हामी रतुवा पुल नजिकै नजिकै आइसकेका छौँ। अब हामी ट्याक्क रतुवा पुल पुग्नेछौँ, त्यहाँको दृश्य एक्सप्लोर गर्नेछौँ। पुल एकदम भव्य बन्नेवाला छ, त्यो पुलहरू पनि हामी हेर्नेछौँ। त्यसपछि ट्याक्क अगाडि गएर चाहिँ हामी दमक नगरपालिका छिर्नेछौँ। ल यहाँबाट चाहिँ अब हामीले कमल गाउँपालिकालाई चाहिँ बिदा गर्दै यहाँबाट चिचोल्दै अब चाहिँ हामी रतुवा खोला प्रवेश गर्दैछौँ। रतुवा खोला सकिए लगत्तै हामी चाहिँ दमक नगरपालिका प्रवेश गर्दैछौँ। ल यो चाहिँ रतुवा पुल है त साथी हो। र अगाडिपट्टि चाहिँ भव्य बन्नेवाला छ। ल यहाँ पिलरहरू उठ्ने काम भइरहेको छ, पिलर त उठिसकेको छ, बेस पिलरको माथिको बेस बस्ने काम भइरहेछ। र अगाडिपट्टि चाहिँ आर्क डिजाइनमा स्टिलको कामहरू भइरहेको छ। ल बब्बाले देखिरहेछ साथी हो। ल र यो चाहिँ फर्स्ट है, यस्तो पुल अहिलेसम्म बनेको मैले कहीँ पनि देखेको छैन यो सेक्सनमा। यहाँ चाहिँ पुरै तपाईँको माथिको उठिवरी यहाँ चाहिँ ल स्टिलको कामहरू भइरहेको रहेछ, आर्क बनाउने कामहरू भइरहेको छ, आर्क ब्रिज भन्छ क्या यसलाई। एकदमै बब्बाले देखिरहेछ, ठुलो पुल देखेको छ। ल ल ल दामी दामी साथी हो। ल नयाँ अपडेट दामी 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 खतरा देखेको छ है। यो चाहिँ रतुवा खोला साथी हो, दमकमा रहेको रतुवा खोला। अब हामी ट्याक्क अगाडि गएर चाहिँ दमक यहाँबाट छिर्दैछौँ। ल हजुरहरूलाई सबैलाई दमक नगरपालिकामा स्वागत छ। अब त बालेन सिटी, बालेन सिटी होइन बालेन कन्ट्री भइसक्यो साथी हो। ल जे होस् झापा 5 त कमल पनि पर्थ्यो, तर दमक भनिसक्दा अलिकति अर्कै झझल्को आउँछ क्या। धेरैजनालाई धेरै धेरै धन्यवाद। दमक तथा यो झापा क्षेत्र नम्बर 5 को हजुरहरूले एकदम ऐतिहासिक काम गर्नुभएको छ। यस्तो राम्रो भोटको डिफरेन्सले जिताइदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। ल यहाँ चाहिँ अब यो पशुहाट क्षेत्र, यहाँ चाहिँ फ्लाइओभर अथवा ओभरपास बन्ने कारणले भन्दाखेरि बन्ने भएकोले गर्दाखेरि चाहिँ गाडीलाई चाहिँ डाइभर्ट गरेर अहिले बस पार्कतर्फ छिराइएको छ। ल साथी हो, हामी ठ्याक्कै बस पार्क एरिया छोडिहाल्यौँ, भित्रबाट डाइभर्जन बनाएको थियो, त्यहाँ पशुहाटमा चाहिँ ठ्याक्कै त्यो ओभरपासको काम भइरहेको थियो। र अब चाहिँ हामी यो चोक दमक चोक आइपुगिसकेका छौँ। ल दामी छ भोलि। अब यो पनि छिट्टै भत्किनेवाला छ है साथी हो। यो चोकको जुन यो शालिगहरू बनाएको छ यो छिट्टै भत्किनेवाला छ। अगाडि आकाशे पुल छ, त्यो पनि छिट्टै भत्काइनेवाला छ। अब मेन भनेको यहाँ चाहिँ अब जुन ओभरपासहरूको कामहरू भइरहेछ त्यसले गर्दाखेरि दमक क्षेत्रमा अरू कामहरू गरेको छैनन्। ओभरपासको काम सकिसक्दा त्यसपछि अरू अरू काम सुरु भइहाल्छ। साह्रै भोक लाग्यो, घरबाट हिँडेको निकै बेर भइसक्यो। अब मैले जस खण्ड खण्डमा भिडियो हालिरहेको छु।
र एकछिन यहाँ अब खाजा ब्रेक लिने, त्यसपछि हामी अगाडि बढ्नेवाला छौँ। ल साथी हो, हल्का यहाँ बिहानको नास्ता पनि खाइयो। अब ट्याक्क वाला टाइम भएको छ अहिले 8:30 जति, 8:30 9 बजेको छ। अब हामी सिधै इटहरीतर्फ अगाडि बढ्दैछौँ। तर आजको यस एपिसोडमा चाहिँ हामी उर्लाबारीसम्मको मात्रै भिडियो हाल्नेछौँ, भनेको तपाईँको मावा खोला, जुनले चाहिँ झापा जिल्ला र मोरङ जिल्लालाई चाहिँ सिमाना गर्छ मावा खोला, त्यहाँसम्मको भिडियो आज हामी राख्नेछौँ। र आउने नयाँ एपिसोडहरूमा हामी क्रमशः त्यसपछि मोरङ जिल्लाको सायद एउटा भागमै हुन्छ होला, भएन भने दुईवटा भाग गरेर चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। र देख्न सकिन्छ यो पेट्रोल पम्प नजिकै रहेको दमकको चाहिँ दोस्रो फ्लाइओभर अथवा ओभरपास र सबै बनेर रेडी भइसकेको छ। यता दायाँपट्टि चाहिँ पेट्रोल पम्प रहेको छ, त्यही कारणले यसलाई चाहिँ पेट्रोल पम्प नजिकैको ओभरपास भनेर चाहिँ चिनिन्छ है त साथी। र यो चाहिँ उता पूर्वबाट आउँदाखेरि क्रमशः दोस्रो र पश्चिमबाट आउँदा पनि क्रमशः दोस्रो। दमकमा चाहिँ 3 ठाउँ ओभरपास बन्नेवाला छ। एउटा पशुहाटमा भयो, एउटा यस पेट्रोल पम्पमा भयो र अर्को चाहिँ अलिकति अगाडि भाटभटेनी नजिकै भयो। ल, यो चाहिँ दमक क्षेत्रको यस्तै छ साथी अपडेट। एकदमै धुलो छ, हिँड्दाखेरि चाहिँ अलिकति जोगेर हिँड्नुपर्छ, मास्क लाउनुपर्छ, फुल हेलमेट लाउनुपर्छ, गाडीमा ट्राभल गर्दै हुन्छ भने सिसा झ्यालहरू चाहिँ मजाले लाउनुपर्छ। र अलिकति अगाडि अब हामी बढ्दैछौँ र बस पार्क, यो बस स्ट्यान्ड क्षेत्रलाई हामी छिचोल्दै अलिक अगाडि बढिसकेका छौँ। र अब चाहिँ हामी भाटभटेनी नजिकै नजिकैको एरियामा प्रवेश गर्दैछौँ। र अब हामी ल अगाडि बढे लगत्तै देख्न सकिन्छ यो ओभरपासको एरिया हामी आइसकेका छौँ। लगभग दमक चोकबाट हामी करिब करिब 1.5 किलोमिटर जति अगाडि बढ्दाखेरि यहाँ दोस्रो अथवा दमकको चाहिँ तेस्रो ओभरपासको ठाउँ आइपुगिसकेका छौँ। र यहाँ चाहिँ अब यसरी बिचा बिचामा चाहिँ ट्राफिकहरू होल्ड हुने गर्दछ, अलिकति साँघुरो छ सडक। र जस यसको संरचना चाहिँ सकिसकेको छ अहिलेसम्म कुरा गर्नुपर्दाखेरि पहिले बन्न थालेको थियो, जस स्ट्रक्चर सबै रेडी छ। अब जुन ऱ्याम्प हुन्छ, आउने र जाने ऱ्याम्पहरू बनाउनु चाहिँ बाँकी छ। ल भित्रपट्टि देख्न सकिन्छ बब्बाले बनिसकेको छ साथी हो। अगाडि र यो बिच्चाको चाहिँ अब गाडीहरू पास हुनको लागि भयो भने यो अगाडिको देखेको र त्योभन्दा उतापट्टि जुन हामीले देखेर आयौँ यो चाहिँ मान्छेहरू पास हुनको लागि यो चाहिँ पेडेस्ट्रियन अन्डरपास भयो र अगाडि बिच्चाको चाहिँ गाडीको अन्डरपास। बिच्चा के हुन्छ, फर्स्टमा स्टार्टिङमा ऱ्याम्प सुइँ उक्लिन थाल्छ, त्यसपछि मान्छेको लागि आवत जावत गर्नको लागि पास भयो। अलिक अगाडि आएपछि एउटा टप लेभलमा आइसकेपछि गाडीहरू आवत जावत गर्नको लागि भयो। त्यसपछि फेरि ऱ्याम्प ओह्रालो लाग्न थाल्छ अनि फेरि मान्छे आवत जावत गर्नुभयो अनि फेरि ब्याक टु नर्मल हुन्छ। ल भन्दै अहिले हामी ट्याक्कै भाटभटेनी आइसकेका छौँ। र जेनजी आन्दोलनमा चाहिँ आगजनी भएर चाहिँ यहाँको भाटभटेनी पनि एकदम ध्वस्त भएको थियो बिर्तामोडको जस्तै। र नेपालको अधिकांश धेरै ठाउँमा चाहिँ भाटभटेनी यस्तै प्राइभेट प्रोपर्टीहरू ध्वस्त भएको थियो, जुन चाहिँ मलाई पर्सनली एकदमै नराम्रो लागेको थियो। ल भन्दै अब हामी यो हिमालयन टी स्टेट आइपुगिसकेका छौँ साथी हो। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नाममा रहेको हिमालयन टी स्टेट हामी आइसकेका छौँ। र देख्न सकिन्छ यहाँबाट भित्रपट्टि उहाँको एउटा दरबार पनि रहेको छ। र हिउँदयाममा चाहिँ उहाँ आएर चाहिँ यहाँ बस्ने गर्नुहुन्छ। र धेरैजसो टाइम चाहिँ उहाँ अब धेरै ठाउँमा छ उहाँको। र यो पनि एउटा दरबार छ भित्रपट्टि, सायद मान्छेलाई जान एलाउड छैन होला, म चाहिँ अहिलेसम्म गएको छैन त्यहाँभित्र, तर त्यहाँभित्र छ भनेर चाहिँ मलाई पनि थाहा छ। यो चाहिँ हिमालयन टी स्टेट भयो दमकको है त, दमकको चिया बगान। भन्दा अब हामी अगाडि बढेर हेर्ने छौँ के कस्तो कामहरू भइरहेको छ। ल साथी हो, अब चाहिँ हामी अन्तिम अन्तिमतिर पुग्न लाग्दैछौँ। अब हामी दमकबाट करिब हामी अहिले 2-2.5 किलोमिटर अगाडि बढिसकेका छौँ। अब दमकदेखि उर्लाबारी 5 किलोमिटर जति रहेको छ। र यहाँ चाहिँ काम अलिकति सुस्त गतिमा गइरहेको हो कि भनेर अनुमान गर्न सकिन्छ। यहाँ देब्रेपट्टि यहाँ पुल निर्माण पनि अघिल्लो हाम्रो एपिसोडमा पनि यस्तै थियो भने अहिले पनि यस्तै नै रहेको छ। किन हो यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ अलिकति जङ्गली क्षेत्र अथवा जङ्गल क्षेत्र जस्तो देखिन्छ, जङ्गली क्षेत्र नभनौँ जङ्गल क्षेत्र जस्तो देखिन्छ।
र यहाँ चाहिँ अलिकति कामको सुस्त गति भइरहेको हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। यहाँ देब्रेपट्टि पनि अर्को एउटा सानो खोला रहेको छ र दुवैतर्फ चाहिँ साइड वालहरू निर्माण भइसकेको छ, देख्न सकिन्छ साथी हो। यो साइड वालले गर्दा हेरौँ न, यतापट्टिको घरको बिजोग, सबै घर छोपिएको छ क्या, मन्दिर हो कि घर हो त्यो, सबै नै छोपिएको छ। अब बिजोग अवस्था छ साथी हो। ल, यहाँ चाहिँ यस्तै दृश्य हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। पुरानो कालोपत्रे भत्काइएको छैन, जस्तो छ त्यस्तै राखिएको छ। र नयाँ चाहिँ अब जुन कालोपत्रे भत्काइएर नयाँ लेनहरूको लागि जुन निर्माण कार्य अरूतिर भइरहेछ, त्यस्तो कामहरू चाहिँ यहाँ अझै भइसकेको छैन र सुरु भएको छैन। यो चाहिँ दमक क्षेत्र, हामी भर्खर चिया बगान कटेर अगाडि बढ्दैछौँ र अलिकति हिलाम्य भएको छ सडक। धुलोबाट बच्न चाहिँ पानी छेपे पनि यहाँ चाहिँ अलिकति अब खाल्टाखुल्टी धेर परेको कारणले गर्दाखेरि चाहिँ यहाँ यस्तो हिलाम्य भएको रहेछ। र यो दृश्य हेर्दै हेर्दै हामी अब छिट्टै दमकलाई छिचोल्नेछौँ। र हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भनिदिनु होला। पहिला र अहिलेमा के के डिफ्रेन्स पाउनुभयो त त्यो कुरा पनि कमेन्ट गरेर भनिदिनु होला। र अझै पनि मेरो च्यानलमा जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै अब हामी यो नर्मदा होटलको नजिकैको यो अहिले कृष्ण चोक समथिङ के चोक भन्छ, यहाँ नजिकै आइसकेका छौँ। यो नर्मदा होटल दायाँपट्टि देखेको र यो दमकको क्षेत्र। ल, यहाँ चाहिँ अलिकति खुसीको कुरा साथी हो। ल, यहाँ चाहिँ बाटोलाई चाहिँ पुरानो कालोपत्रे चाहिँ भत्काएर चाहिँ अब देब्रेपट्टिको लेनको लागि चाहिँ बेसहरू निर्माण गर्ने काम चाहिँ हुन थालिसकेको रहेछ। ल, यो खुसीको कुरा। र छिट्टै यहाँ चाहिँ अब यो हिसाबले काम हुँदै गयो भने 2 महिना जतिमा चाहिँ कालोपत्रे हुनेछ। 1.5देखि 2 महिना चाहिँ, छिट्टै काम गऱ्यो भने त एकै महिना हुन्छ, तर अहिलेको हिसाबमा काम भइरह्यो भने चाहिँ 2 महिनामा कालोपत्रे हुने छाटकाट देख्न सकिन्छ। र अगाडिपट्टि चाहिँ जस बेसहरू बनिरहेको रहेछ, 1 महिना जतिमै हुने रहेछ। ए ल साथी हो, एकदम खुसीको कुरा हो यो। ल, 1 महिना हुने रहेछ। अब हामी लगभग अन्तिम अन्तिम आइसक्न आँटेका छौँ। अगाडि परपट्टि लगभग उराबारी देखिन थालिसकेको छ। हजुरहरूले आजको भिडियो पक्कै पनि मन पराइदिनु भयो होला। र अलिकति स्वरको प्रब्लम भइरहेछ, अस्ति ट्राभल गरेदेखि हल्का गला बस्ने काम भइरहेछ। र मेरो गोप्रोमा जोड्नको लागि जुन सामान खोजिरहेको छु त्यो अझै भेटेको छैन। र त्यो कारणले गर्दाखेरि चाहिँ घरमा बसेर भोइस ओभर गर्नु परेको छ। र हजुरहरूले पक्कै पनि मन पराइदिनु हुन्छ होला। मेहनत गर्नु परेको छ साथी हो, के गर्नु, यस्तै छ, यस्तै छ जिन्दगानी भन्दै हिँड्नु परेको छ। र हजुरहरूको लागि एउटा राम्रो भिडियो प्रस्तुत गर्ने मैले प्रयास गरेको छु आज। हजुरहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट गरेर भनिदिनु होला है त। ल, यहाँ चाहिँ फेरि मामाजीहरूको चेकिङ बस्नुभएको रहेछ। यो एरियामा चाहिँ प्रायः हिँड्दाखेरि जहिले चेकिङ हुन्छ। पहिला जुन मेन हाइवे थियो यो भत्काउनुभन्दा अगाडि, त्यति बेला नि यो ठ्याक्कै बोर्डर एरियामा चेकिङ हुन्थ्यो भने अहिले पनि चेकिङ भइरहेको रहेछ। र आजको भिडियो मैले पनि एकदम इन्जोय गरेँ, हजुरहरूले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला। हिँड्दाखेरि अलिकति सेफ हिँड्नु होला, त्यस्तो धेरै स्पिड नकुदाउनु होला, बाटो एकदम खराब अवस्थामा छ भन्दै अब चाहिँ हामी मावखोला पुग्न लाग्यौँ। र आजको एपिसोडबाट म अब बिदा पनि माग्न चाहन्छु। आजको भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शक महानुभावप्रति मेरो नमन र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि हजुरहरूले मेरो च्यानलमा जोडिनु भएको छ, कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अब भिडियोलाई चाहिँ अब हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हजुरहरूको दिन शुभ रहोस्। फेरि भेटौँला है त। ल, बाई बाई, जय नेपाल।